नमस्कार, बिजनेस फोकस कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। बिजनेस फोकस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा पूर्व गभर्नर तथा अर्थविद् चिरञ्जीवी नेपाल। दर्शकवृन्द, देशको आर्थिक विकास पर्याप्त मात्रामा भएको छ कि छैन, आर्थिक रूपमा देशलाई कसरी सक्षम बनाउन सकिन्छ र राजनैतिक दलको भूमिका आजसम्म के रह्यो र अब आउने राजनैतिक दलले, अब आउने बन्ने नयाँ सरकारले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सर, देशको आर्थिक अवस्था आजसम्म आइपुग्दा कहाँनिर कमी देखियो या पर्याप्त भएको छ कि छैन, कमी चाहिँ कहाँ देखिएको छ?
कमी भन्दा पनि अब पर्याप्त त भएको छैन भन्ने नै देखिन्छ। कमी चाहिँ नि राजनीतिक प्रतिबद्धता, आर्थिक विकासको लागि जुन राजनीतिक प्रतिबद्धता हुन्थ्यो त्यो अनुसारको चाहिँ नि सरकारबाट काम नहुँदा र केही नभएका भन्ने पनि होइन, धेरै काम पनि भएको छ, तर जुन रफ्तारमा हुनुपर्ने हो त्यो रफ्तारमा नहुँदाखेरिको त आजको सिचुएसन जुन छ, यो जेएनजीको आन्दोलनदेखि लिएर सुशासनको कुरा, भ्रष्टाचारका कुरा, यही चिजले चाहिँ नि डोर्याएको हो। त्यस कारणले गर्दा हामीले के भन्न सक्छौँ भन्दा विकास भएको छ तर अत्यन्त सुस्त गतिमा, पर्याप्तताको लागि नै मान्छेले चाहिँ नि जनताले अझै विकास निर्माण चाहिँ नि मा पर्याप्त हुनु पर्यो र मुलुक सञ्चालन गर्ने राजनीतिक दलहरू चाहिँ नि आर्थिक विकासप्रति प्रतिबद्ध भएर लाग्नु पर्यो भन्ने।
जस्तो सर, सरसर्ती हेर्दाखेरि जुन राजनीतिक दलहरूले प्रतिबद्धता गरे अनुरूप यहाँले विकास गर्न सकेनन्, आफ्नो प्रतिबद्धता जनाउन सकेनन् भनिरहँदा जुन कुन कुन क्षेत्रमा काम गर्नुपर्थ्यो त्यो क्षेत्रमा काम भएन त?
अनि सबै क्षेत्र, कुन रोजगारी सिर्जनादेखि लिएर रोजगारी प्रवर्धनदेखि लिएर गरिबी निवारणदेखि लिएर अब आर्थिक सुधारका कामहरूदेखि लिएर कृषिलाई व्यवसायीकरण गर्ने कुराहरूदेखि लिएर जलवायु परिवर्तनका कुरा, शिक्षाको क्षेत्रका, स्वास्थ्यको क्षेत्रका कुराहरूदेखि लिएर वित्तीय सुधारका कुराहरू लगायत भूमि सुधार, भूमि व्यवस्थापन लगायत औद्योगिक क्षेत्रका कुराहरूदेखि लिएर औद्योगिक यो निर्यात प्रवर्धन, आयात प्रतिस्थापनदेखि लिएर परराष्ट्र सम्बन्धका कुराहरूदेखि लिएर यी सबैमा कमी कमजोरी देखिएछ।
यहाँले
यो त अहिले केही मैले केही बुँदाहरू बताएको, जसले गर्दाखेरि प्रष्ट रूपमा नेपालको प्रतिस्पर्धात्मक क्षमता भएका क्षेत्रहरू भनौँ न, मैले अहिले भन्न छुट्याएँ पर्यटन क्षेत्र, पर्यटन क्षेत्रको सुधारमा अत्यन्त न्यून थोरै पैसा लगाए पनि पर्यटन क्षेत्रलाई हामीले आकर्षकको केन्द्र बनाउन सक्छौँ।
हजुर।
त्यस्तै जलस्रोतको क्षेत्र, त्यसलाई हामीले आकर्षणको केन्द्र बनाउन सक्छौँ। अहिलेको स्थितिमा चाहिँ नि भनौँ कि डिजिटलाइजेसन, डिजिटल पूर्वाधारको तयारी लगायत डिजिटल अर्थतन्त्रको विकास चाहिँ नि हामी गर्न सक्छौँ। यस्ता कुराहरूमा चाहिँ नि समय सापेक्ष हामी परिवर्तन पनि हुन सकेनौँ र हामीले यी क्षेत्रका आधारभूत मतलब धरातल पनि निर्माण गर्न अत्यन्त अबेर गऱ्यौँ। त्यसले गर्दाखेरि यो स्थिति चाहिँ नि अहिले आएको हो। तर विकास पटक्कै नभए चाहिँ नि होइन।
जेनजी मोमेन्ट चाहिँ विभिन्न समस्याको कारणले त आयो नै, तर राजनीतिक अस्थिरताको कारण, राजनीतिक जुन नेताहरूको प्रतिबद्धता उनीहरूको कारणले चाहिँ यो मुभमेन्ट आयो।
राजनीतिक प्रतिबद्धता भन्दा राजनीतिक दलहरूले जुन आर्थिक क्रियाकलापहरू गर्ने, देशभित्र सुशासनको अभाव, भ्रष्टाचार व्याप्त र जुन सेवा जुन छ सेवाग्राहीहरूले चाहिँ नि सरल र सहज रूपमा सेवा नपाउने, जसले गर्दाखेरि दैनिकी नै व्यक्तिहरूको प्रभाव पार्ने स्थिति देखिँदाखेरि, जसले गर्दा हाम्रो त अत्यन्त गरिब देश, त्यसले गर्दाखेरि अब स्रोत र साधनको पनि अभाव, त्यसले स्रोत र साधन छरेर गर्दाखेरि पनि नहुने स्थिति र एकै क्षेत्रमा लगाउनु पनि नसक्ने स्थिति, यो स्थितिलाई ब्यालेन्स गरेर सरकारले काम कारवाही चाहिँ नि भएका सरकारले काम कारवाही अगाडि बढाउन नसक्दाखेरिको स्थिति र जनतालाई विश्वासमा लिन नसक्दाको स्थिति हो।
भनेपछि झन्डै 2/3 बहुमतको सरकार पनि दुई दुई पटक पछिल्लो समय हेर्दाखेरि संसद विघटन भएको अवस्था पनि रहेको छ।
दुई तिहाईको तपाईँको नेपालको सन्दर्भमा मैले भन्दाखेरि के भन्न सक्छु भन्दा पञ्चायतमा पनि कहिले पनि 5 वर्षसम्म एउटा सरकार चलेन। राजाको पालिमा पनि सबभन्दा धेरै 3.5 वर्षको साथ सूर्यबहादुर थापाको होला। त्यसपछि बहुदल आएपछि पनि 5 वर्षको लागि सरकार चलेन, किन गिरिजाप्रसाद कोइरालाको 51 सालमै मध्यावधि इलेक्सन भयो। त्यसपछि 2 वर्षमै 56 सालमा कृष्णप्रसाद भट्टराईको बेलामा त्यति बेला फेरि माओवादी आन्दोलन सुरु भएर त्यो पनि लामो पिरियडसम्म जान सकेन। पछिल्लो समय चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको एमाले र माओवादी भएर भन्दाखेरिको सरकार पनि 5 वर्ष चल्न सकेन। अब यसको अर्थ के देखियो भनेर भन्दा राजनीतिक दलहरू आफूले ल्याएको कार्यक्रम नीतिगत कुराहरूमा प्रतिबद्ध छैनन् र राजनीतिक दलको आर्थिक क्षेत्रमा साझा दृष्टिकोण छैन र राजनीतिक दलहरूले साँच्चै देश विकास गर्नको लागि चाहिँ नि जुन भनौँ कि जनतासँग भोट माग्दा चुनाव जित्दा गर्छन् त्यो सरकारमा पुगेपछि गर्दैनन् भन्ने र सेवा प्रभाव चाहिँ नि अत्यन्त न्यून तरिकाले, जसले गर्दाखेरि जनता हिजोको दिनमा अब एक किसिमले आक्रोश जुन छ सल्किरहेको थियो, आक्रोश चाहिँ नि भ्रष्ट भएर अहिलेको स्थिति आएको।
अहिले नयाँ राजनीतिक दलहरू पनि उदाएका छन् हैन, नयाँ नयाँ उम्मेदवारहरू पनि देखिएको अवस्था रहेको छ। यहाँले कसरी विश्लेषण गर्नुभएको छ? अब देशको समग्र अवस्था हाँक्ने उम्मेदवारहरू हेर्दाखेरि या उनीहरूको दृष्टिकोण, भिजन, आर्थिक नीति चाहिँ यहाँले के हेरिराख्नु भएको छ, के पाउनु भएको छ त?
अब यसलाई नयाँ दल आउनु त नराम्रो होइन। प्रजातन्त्रमा बहुदलको मल्टिपार्टी सिस्टममा नयाँ दल आउनु एकदम राम्रो हो। नयाँ दल र उहाँहरूको दृष्टिकोण, भिजन, मिसन चाहिँ नि क्लियर हुनुपर्छ, सैद्धान्तिक पृष्ठभूमि क्लियर हुनुपर्छ। त्यो भएर जनतालाई त्यही आधारबाट अगाडि लगेर देश विकास गर्ने भन्ने हो। नयाँ दल आएको र देशको आर्थिक विकास हामी पनि गर्न सक्षम छौँ भनेर नयाँ दलहरू जुन आइरहेको त्यसले म्यासेज के दिन्छ भन्दा कि पुराना दल मात्रै होइन देश सञ्चालन गर्ने, नयाँ दल पनि सक्षम छन्, चलाउन सक्छन् भनेर चाहिँ एउटा जनतासँग उभिन गएका छन्। अब जनताले त त्यो बुझेर उनीहरूलाई दिनु पर्यो। त्यो नयाँ दल आएको चाहिँ नराम्रो होइन, राम्रो हो।
अनुभवी नभएका उम्मेदवारहरूले या भनौँ न पछि जितेर आएका उम्मेदवारहरूले चाहिँ देश सम्हाल्न सक्छन् त?
अनि अनुभव त अब यो प्रोसेसमा हुने हो, लिने हो। जसले पनि प्रोसेस सञ्चालन गरिसके बिस्तारै अनुभव ग्रहण गर्ने हो। च्यालेन्जेस चाहिँ तपाईँले भने जस्तो ठुलो च्यालेन्जेस छ, अत्यन्त ठुलो च्यालेन्जेस, जसले गर्दाखेरि भनौँ उदाहरणको लागि अब अनुभव लिने क्रममा बस्दै जाने र उ गर्ने हो भने त त्यो समय लाग्ने कुरो हुन्छ। तर देश सञ्चालन गर्छु भनेर दलहरू निर्माण भएर आइसकेका छन् र उनीहरू स्पष्ट छन् आफ्नो विचारमा, मिसनमा भनी त त्यसको लागि देश सञ्चालन गर्न सक्छन् जस्तो लाग्छ।
युवाहरूले देशमा परिवर्तन चाहेका छन्, त्यो किसिमको अनुसार चाहिँ नयाँ राजनीतिक पार्टी आउनुपर्छ र उनीहरूले सम्हाल्नुपर्छ भन्ने हो।
नयाँ राजनीतिक पार्टी त हेर्नुहोस् पब्लिकली हो विश्वास गर्ने। तपाईँले भने जस्तो नयाँ आउनुपर्छ, सम्हाल्नुपर्छ भनेर भन्ने भन्दा पनि जनताले जसलाई दिन्छन् त्यही आउने हो होइन। र अहिले पुराना पार्टीहरू पनि सुधारिएर आउन सक्ने स्थिति पनि छ, किन पुराना पार्टीमा पनि परिवर्तन देखिएको छ। धरातलदेखिकै परिवर्तन नेपाली काङ्ग्रेसले गर्यो होइन। विगत 4-5 महिनाको दौरानमा सम्पूर्ण नेतृत्वदेखि लिएर कति नीतिगत कुराहरूदेखि लिएर टिकट वितरणका कुराहरूदेखि लिएर सबै परिवर्तन गर्यो होइन। त्यस्तै एमाले माथिल्लो नगरे पनि तर केही हदसम्म परिवर्तन गरेर गएको छ। अब माओवादी नभएको बेला नेपाल कम्युनिस्ट पार्टी पनि समग्र कम्युनिस्ट विभिन्न दलहरू मिलेर चाहिँ ठुलो उनीहरूको साङ्गठनिक रूपमा अगाडि बढेको छ। अब रासोपा छ यङ जुझारु युवाहरूको, त्यस्तै उज्यालो पार्टी भन्ने छ। त्यस्तै यी सबै हेर्दाखेरि के देखिन्छ भन्दा उहाँहरूको प्रतिस्पर्धा देश विकास गर्नको लागि भन्ने हो। देश विकास गर्नलाई उहाँहरूले जनतालाई कन्भिन्स गरेर देश विकास गर्ने जुन उहाँ जनताले विश्वास गरेर दियो भने आउनुहुन्छ र भोलि गर्न सक्नु भएन र उहाँले गरेको प्रतिबद्ध कुराहरू पुरा भएन भने र अहिले पुराना दलहरूकै हालत हो उहाँहरूको पनि। त्यस कारणले गर्दाखेरि देश सञ्चालन गर्ने भनेको सुन्दा रमाइलो लाग्छ, चुनावमा उठ्ने भनेको सुन्दा रमाइलो लाग्छ, आनन्द लाग्छ, ग्ल्यामर देखिन्छ होइन, एकदम चाहिँ नि चुनावमा उठ्ने जित्ने भन्यो।
हेर्दा हामीलाई रमाइलो पनि लाग्छ। राइट, राइट।
तर राज्यको साधन र स्रोतलाई सन्तुलित रूपमा सञ्चालन गरेर सेवा प्रवाह एकदमै राम्रोसँग सन्तुलित रूपमा सबै अत्यन्त न्यूनभन्दा पनि न्यून गरिब सीमान्तकृत जनताहरूलाई चाहिँ पुर्याउने गरी गर्नु भनेको चाहिँ नि अत्यन्त गाह्रो चिज हो। किन भन्दा हिजो त्यत्रो जेलमा बसेर सङ्घर्ष गरेका नेताहरू उनीहरू जुन रूपमा सफल हुनुपर्ने सफल हुन सकेनन् भन्ने हुन्छ आजको स्थितिमा हामीले मूल्याङ्कन गर्दा, जसले गर्दाखेरि उनीहरूलाई ठुलो आरोप छ कि उहाँहरूले देश सञ्चालन गर्न सक्नु भएन, राम्रोसँग गर्न सक्नु, भ्रष्टाचार व्याप्त भयो, जसले गर्दाखेरि सुशासन देशभित्र भएन, जसले अन्तर्राष्ट्रिय छवि देशको उठ्न सकेन भने त्यत्रो एउटा सङ्घर्ष गरेर मुलुक बनाउँछु भनेर हिजो राजनीतिक दलमा लागेर आएका नेताहरूको त्यो छ भनेपछि अहिलेका जुन तपाईँले भनेको जस्तो नयाँ दलबाट आएका यिनीहरूले त्यो खालको भित्री गट्स र त्यो रूपमा आफूलाई सम्हालेर अत्यन्त संयमताका साथ मुलुक सञ्चालन गर्न चाहिँ नि ठुलो च्यालेन्ज चाहिँ नि अत्यन्त ठुलो च्यालेन्ज छ। किन स्रोत र साधन न्यून भएको देश, अत्यन्त गरिबी देश, त्यसमा अन्तर्राष्ट्रिय छवि बिग्रिएको देश, भ्रष्टाचार व्याप्त भएको देशको रूपमा देखिन्छ। 107औं स्थानमा छ नेपाल 180वटा देशमा, जसले गर्दाखेरि अब सुशासन अत्यन्त न्यून भएको देश। यो स्थितिमा हामीले के देख्छौँ भनेर भन्दा यदि आउने दलहरूले आफू अनुशासित भएर वित्तीय साधन र स्रोत लगायत हरेक क्षेत्रमा म जनताको सेवक हुँ भन्ने भावले गएर अगाडि जान सकेनन् भने उनीहरूको अहिलेको दलहरूको भन्दा पनि नराम्रो हालत हुने स्थिति हुन्छ नयाँ आयो भने। किन भनेर भन्दाखेरि यो अत्यन्त गाह्रो काम हो कि जनताको सेवक हुँ भन्न नसक्दा यो स्थिति आयो। म जनताको सेवक हुँ, जनताको सेवाको लागि म प्रतिनिधि भएर आएको छु यो क्षेत्रबाट, उनीहरू सेवा गर्नलाई भन्ने त्यो फिलिङ नआउन्जेलसम्म देश चाहिँ नि विकास हुन गाह्रो पर्छ।
अब अथक प्रयास गर्दाखेरि पनि ग्रे लिस्टबाट हटाउन नसकेको अवस्था पनि छ। अब के होला त भनेपछि चुनावपछिको अर्थतन्त्र त झन् अलि सिरियसली नै हेर्नुपर्ने अवस्था पनि रहेछ नि त, होइन?
होइन, यो सिरियस कुरा पहिलेदेखि नै हो। एफएटिएफ सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलाप सम्बन्धी यो क्षेत्रमा चाहिँ नि हामी ग्रे लिस्टमा परेका छौँ, जसको लागि हामीले 2 वर्षको समय मागेका थियौँ। 2 वर्षमा निस्किन्छौँ भनेर 2 वर्षमा हामी निस्किन सक्ने स्थिति हामीले बनाउन अहिले आजको दिनसम्म सकेका छैनौँ। 1 वर्ष पुरा भइसक्यो, अब 1 वर्ष बाँकी छ। त्यो 1 वर्षमा हामीले जुन एसिया पेसिफिक ग्रुपले एउटा कार्यान्वयन हुने पक्षहरू लगायत कुन कुन क्षेत्रमा हामीले चाहिँ नि काम गर्नुपर्छ भनेर दिएको कुरालाई जति सक्दो छिटो त्यो अनुसन्धान र कारवाही हामीले गऱ्यौँ भने चाहिँ नि हामी निस्किन सक्छौँ। 8 महिनामा पनि निस्किएका छन्। उदाहरणको लागि 8 महिनामा निस्किने देश मङ्गोलिया नै छ, 8 महिनामा निस्किएको। त्यस्तै चाहिँ नि तपाईँको आइसल्यान्ड छ, 1 वर्षमा निस्किएको। त्यसले गर्दाखेरि निस्किन नसक्ने भन्ने हुँदैन, निस्किन सकिन्छ। तर निस्किन सक्नको लागि अहिलेदेखि जुन रूपमा हामीले काम गर्नुपर्ने त्यो काम चाहिँ नि हाम्रो पुगेको छैन। त्यसले गर्दा 1 वर्षभित्र चाहिँ नि अत्यन्त महत्त्वपूर्णका साथ काम गर्नुपर्छ।
अहिले हाल विश्वमा हेर्दाखेरि पनि अब विश्वव्यापी रूपमै युद्ध भइरहेको जस्तो पनि देखिएको छ होइन, अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि। यसले चाहिँ विभिन्न स्वार्थ अन्तर्राष्ट्रिय ठुला ठुला देशहरूले स्वार्थ आफू अनुकूल यो प्रयोग पनि गरिरहेका छन् साना मुलुकहरूलाई। यो यसको चपेटामा नेपाल चाहिँ पर्छ कि पर्दैन, के छ यसको असर या प्रभावित त पर्छ होला नि?
यसको चपेटामा नेपाल नपर्ने भन्ने हुँदैन अन्तर्राष्ट्रिय, किन हामी पनि ग्लोबल भिलेजमा छौँ। अन्तर्राष्ट्रिय अब ठुला देश भनेपछि अमेरिका हो, अमेरिकी नीतिले गर्दाखेरि अलि डलरको प्रतिको विश्वास कम भएर मान्छेले सुन किनिरहेछन्। नेपाललाई त दोहोरो प्रभाव परेको छ, किन भन्दा डलर इन्डियामा डलर कम हुनाले डलरको भाउ बढेको छ। डलरको भाउ बढ्ने बित्तिकै भारू बढेको, भारूसँग हाम्रो स्थिर विनिमय भए हुनाले हाम्रो चाहिँ नि 5% भन्दा बढीले अवमूल्यन भइसक्यो हाम्रो पैसा, किन भारतीय पैसा अवमूल्यन भएको छ भने अर्कोतिर अब ट्रम्पले लिएको, भनौँ न अमेरिकी सरकारले लिएको नीति, ट्रम्पको नीतिले गर्दा संसारभरि चाहिँ नि अब युरोपियन लगायत साउथ एसियाका देश, अब इस्ट एसियाका देशहरू लगायत यिनीहरूको अब ग्रिनल्यान्डलाई आफ्नै बनाउँछु भनेर जुन रूपमा उसले अगाडि बढेको स्थिति, भनौँ आइसल्यान्डको केसहरूलाई, यसले गर्दाखेरि चाहिँ नि के देखिन्छ भनेर भन्दाखेरि अत्यन्त द्वन्द्वात्मक स्थितिमा चाहिँ नि नेपाल नफस्नु सक्छ, तर त्यो द्वन्द्वले चाहिँ नेपाललाई प्रभाव चाहिँ नि पार्ने, केही हदसम्म पार्न सक्ने सम्भावना छ।
कुन कुन क्षेत्रमा अलि बढी प्रभाव हुने देखिन्छ?
हामीलाई त क्षेत्रमा प्रभाव पर्ने भन्दा पनि अब तेलको आयात गर्छौँ, तेलमा पनि हामीलाई पर्न सक्छ। र अर्को चिज चाहिँ नि अब डलर जुन छ, डलरको भाउ बढिरहेछ। अब डलरको भाउ हामीलाई त बढिरहेछ, किन भन्दा भारतसँग हाम्रो स्थिर विनिमय छ, भारतको चाहिँ नि अवमूल्यन भइरहेछ मुद्रा, त्यसले गर्दाखेरि हाम्रो मुद्रामा
महँगी बढ्ने।
प्रभाव पर्ने हुनाले हामीलाई वित्तीय क्षेत्रमा पनि अलिअलि प्रभाव, जसले गर्दा आयात अत्यधिक गर्छौँ, जसले गर्दा महँगी चाहिँ बढ्ने स्थिति र भोलिको दिनमा हामीलाई अन्तर्राष्ट्रिय सम्बन्ध राख्न चाहिँ अत्यन्त संवेदनशील भएर राख्नुपर्ने स्थिति देखिन्छ।
अर्को कुरा चाहिँ फेरि द्वन्द्व प्रभावित मुलुकहरूबाट जुन नेपाली कामदारहरू हुनुहुन्छ उहाँहरूले पठाउने रेमिट्यान्स प्रवाहमा पनि फरक पार्छ होला।
रेमिटेन्स तपाईँको के हो भनेर भन्दा यदि सम्बन्धित देशमै डलर या पैसाले बढी ब्याज छ भने उही राख्छन्। अहिले त हामी कहाँ डलर बढेको हुनाले रेमिटेन्स आजको दिनमा कति छ, 183 अरब अस्ति आयो भने 35%ले बढेको छ रेमिटेन्स। रेमिटेन्स र बाह्य क्षेत्र जुन कि हाम्रो 3200 अरब, जुन 21 महिनाको वस्तु र सेवा वस्तु आयात गर्न सक्ने, 18.7 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने हामीसँग सञ्चित छ, यति धेरै पैसा छ, जसले गर्दाखेरि बाह्य क्षेत्र हाम्रो एकदम मजबुत छ। आन्तरिक रूपमा चाहिँ नि हामी अहिले अर्थतन्त्र राम्रोसँग चल्न नसकेको, कन्फिडेन्स नबढेको र अर्को चिज पुँजीगत खर्च चाहिँ जम्मा पोहोर सालको भन्दा पनि 7 अरबले कम छ भने 49 अरब मात्रै, 12%ले पुँजीगत खर्च छ र जसले गर्दाखेरि सरकारको आय र व्ययमा चाहिँ नि अहिले 1 खरबको न्यून छ भने 100 अरबले चाहिँ नि करिबले न्यून स्थितिमा भएको हुँदा अर्थतन्त्र आन्तरिक रूपमा चाहिँ नि अलिक कमजोर हुँदा हुँदै पनि बाह्य क्षेत्र मजबुत भएको हुनाले हामीलाई के भयो भनेर सामान विदेशबाट आयात गर्न अहिले सहज हुने स्थिति त्यो चाहिँ नि देखिन्छ। जसले गर्दाखेरि तपाईँले भने जस्तो अहिले त्यो अप्ठ्यारो स्थिति भन्दा पनि अर्थतन्त्र र अहिले स्थिर छ, बिग्रिएको पनि छैन र नयाँ यो सरकारले चाहिँ नि बिग्रिन दिएको म भन्दिनँ।
निकै लामो समय भयो एउटै मात्रै क्वेसन सोधिरहेको हुन्छौँ, यो आयात निर्यातको बिचमा खाडल किन धेरै हुन्छ, आयात धेरै हुन्छ, निर्यात एकदमै कम हुन्छ भनेर भनिरहन्छु। के कारणले गर्दाखेरि व्यापार घाटा चाहिँ बढिरहेको छ त?
होइन, हाम्रो समस्या के हो भनेर भन्दा हामीले देशभित्र उद्योग व्यवसाय खोल्नलाई प्रोत्साहन दिने स्थिति आएन। त्यही भने नि नीतिगत हामी कहाँ चुक्यौँ, हिजोका दलहरू कहाँ चुके भन्ने कुरै त्यही हो। के अरे हामीले देशको भित्र उद्योग व्यवसाय ठुला फ्याक्ट्रीहरू खोल्नको लागि भन्दा पनि व्यापार गर्नलाई सहजता दियौँ, जसले गर्दा ट्रेडिङमा बढी प्रोत्साहित भयो, जसले गर्दा बाहिरबाट आयात गर्दाखेरि तुरुन्तै नाफा पनि कमाउन सक्ने धेरै र त्यसको लागि धेरै जोखिम पनि नै, त्यसलाई हामीले प्रश्रय, सरकारको नीति पनि त्यो अनुसारको प्रश्रय भयो, जसले गर्दाखेरि हामी आयात प्रतिस्थापन गर्ने स्थितिमा र त्यस्ता वस्तुहरू उत्पादन गर्ने ती क्षेत्रहरू पहिलाउनेतिर हामी जाँदै गएनौँ। ती पहिलाउँदाखेरि पनि विदेशी दाती निकायले पहिलाएर दिँदाखेरि पनि त्यो क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता हामीले बढाउन पनि सकेनौँ। नबढाउन सक्दाखेरि हामीले रेमिटेन्सको पैसाबाट आयातमा र ट्रेडिङमा बढी ध्यान दिनाले चाहिँ नि अहिले तपाईँले जुन भन्नुभयो त्यसले गर्दा आयात बढी गर्दाखेरि, ट्रेडिङमा बढी गर्दा, आयात बढी हुँदा के राजस्व बढी उठ्ने भयो, राजस्व बढी उठ्दाखेरि चाहिँ नि हामीलाई सहज हुने स्थिति आयात, जसले गर्दा अनि निर्यातलाई चाहिँ नि हामीले प्रोत्साहन नदिँदाखेरि र निर्यातजन्य वस्तुहरू जुन प्रतिस्पर्धात्मक क्षमता भएका उद्योग व्यवसायहरू चाहिँ नि हामीले खोलेनौँ।
आयात निर्यातलाई सुधार गर्नको लागि, जस्तो व्यापार घाटा कम गर्नको लागि, निर्यात बढाउनको लागि संरचनागत सुधारहरू चाहिँ के के गर्न आवश्यक देखिएको छ त?
संरचनागत सुधार भन्दा पनि अर्थतन्त्रको संरचनागत सुधारमा त नीतिगत कुरामै सबभन्दा पहिला त आयातलाई हतोत्साहित गर्नु पर्यो, प्रतिस्थापन गर्नुको लागि त्यस्ता निर्यातजन्य उद्योगहरू खोल्नको लागि उद्योगी व्यवसायलाई चाहिँ नि प्रोत्साहन गर्नु पर्यो, सरकारले त्यो नीति लिनु पर्यो। सबभन्दा पहिला त्यस्ता उद्योगहरू के हुन् त्यो चाहिँ नि पहिला आउनु पर्यो, जसले गर्दाखेरि चाहिँ नि यहाँ त्यो निर्यात गरेर आयातलाई बिस्तारै हामीले प्रतिस्थापन गर्दै सकौँ र आन्तरिक रूपमा उद्योग व्यवसाय चाहिँ नि सञ्चालन गर्ने वातावरण र सबल वातावरण बनाउन सक्नु पर्यो। त्यसको लागि चाहिँ नि धेरै नै होमवर्क गर्नु छ, किन तपाईँको यहाँ भनेर साध्य नै हुँदैन, धेरै होमवर्क गर्नुपर्छ।
सरलाई मैले योभन्दा अगाडिको क्वेसनतर्फ लान चाहेँ। जस्तो युद्धको कारण उत्पन्न भएको छ नि यो विश्वव्यापी विनिमय उतार चढाव भएको छ, वस्तु मूल्य परिवर्तन भएको छ, यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क यतिखेर चाहिँ कतिको संवेदनशील छ, यहाँले के पाउनु भएको छ?
नेपाल राष्ट्र ब्याङ्कले राम्रै गरिरहेछ। उसले कुनै युद्ध भन्दा पनि अब अहिलेको स्थितिमा नेपाल राष्ट्र ब्याङ्कले हेर्ने दुईटा चिज हो। एउटा विदेशी सञ्चित, विदेशी सञ्चित एकदमै राम्रो स्थितिमा छ, जसले गर्दाखेरि विदेशी विनिमय सञ्चित चाहिँ नि राम्रो स्थितिमा 21 महिनाको लागि वस्तु आयात गर्नु भने एकदमै राम्रो हो, जसले गर्दा 3 महिनादेखि 6 महिनासम्मको वस्तु आयात धान्न सक्ने सञ्चित मात्रै भए पुग्छ अन्तर्राष्ट्रिय मान्यता अनुसार। हामीसँग 21 महिनाको लागि छ। त्यसले गर्दा यो नेपाल राष्ट्र ब्याङ्कले त्यो राम्रो छ। र अर्को चिज के छ भनेर भन्दाखेरि मुद्रास्फीति 1.63% जुन छ अत्यन्त न्यून देखियो। सायद बजारमा जे भए पनि हामीले वस्तुको भारलाई आधार बनाएर जुन 525वटा वस्तुको भार र 187वटा बजार क्षेत्रमा चाहिँ नि सङ्कलित गर्दाखेरि आउने भारबाट हो। त्यसले त्यो भारबाट आउँदाखेरि किन भारतमा पनि मुद्रास्फीति कम छ, हामी कहाँ पनि कम हुनाले राष्ट्र ब्याङ्कले आफ्नो उसमा अन्तर्राष्ट्रिय परिस्थितिलाई हेरेर राष्ट्रिय स्थितिमा चाहिँ नि राम्रै काम गरिरहेछ।
हजुर सर, अहिले सङ्घीय गणतन्त्र प्रणाली जुन लागू भएको छ, यसले गर्दाखेरि चाहिँ यो देशको अर्थतन्त्रले धान्न सक्दैन भनेर विभिन्न समयमा अर्थविदहरूले पनि यस विषयमा बताउँदै आउनु पनि भएको छ। अब यसको सङ्केत त राजस्व र चालु खर्चकोले पनि देखाइरहेको अवस्था पनि रहेको छ, देशको ऋण पनि बढिरहेको छ। यो अवस्थामा चाहिँ के गर्ने त?
होइन, ऋण बढेको छ भने त आजै हेरेको थिएँ 28 खरब पुगेको रहेछ होइन। त्यसले गर्दाखेरि अब यो के हो भनेर भन्दा धान्न सक्ने नसक्ने होइन, हामीले जुन रूपमा चाहिँ अधिकार प्रत्यायोजन गर्नुपर्ने स्थानीय निकायमा स्थानीय निकाय ऐन संशोधन गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ। र अर्को चिज जुन स्थानीय निकायले पाउने रकम छ नि खर्च गर्न सके, आज 6 महिनामा कुनै स्थानीय निकायले त 7% मात्रै गरेको छ। मैले कहाँ वीरगञ्ज कि कुनले या विराटनगरले 16% छ, अरू ठाउँको 36% भने एउटा नगरपालिकाको मात्रै छ, महानगरपालिकाको। भनेको मतलब एभरेजमा चाहिँ 16-17% मात्रै 6 महिनामा खर्च गर्ने स्थानीय निकायहरू छन् होइन। प्रदेशको पनि खर्च अत्यन्त न्यून छ, एभरेजमा आजसम्म 29-30% भन्दा बढी भएको छैन। आज भनौँ न सङ्घीयता लगाइसकेपछि भनिसकेपछि खर्च गरेपछि त्यसको मल्टिप्लायर इफेक्ट हुने हो। मल्टिप्लायर इफेक्ट भएर विभिन्न क्षेत्रमा त्यसको प्रभावबाट अर्थतन्त्रलाई राम्रो प्रभाव पर्छ, रोजगारी सिर्जना हुन्छ होइन, आय आर्जन हुन्छ, राजस्व बढी उठ्न सक्छ। त्यस्तातिर चाहिँ नि हाम्रो जानु सकेन। यो भनेको त सङ्घीयता भनेको त अत्यन्त राम्रो हो, विकेन्द्रीकृत हो विकासको लागि होइन।
विकास गाउँ गाउँमा पुगेको छ भन्ने कुरा।
विकेन्द्रीकरण गरेर ऐन नियम कानुनदेखि लिएर स्रोत र साधनको तलै न्यून वर्गसँग जाओस् भन्ने सोच हो। त्यसले गर्दाखेरि यो भार कुन बेला हुन्छ, यसलाई राम्रोसँग सञ्चालन नगर्न सक्दा यो भार देखिन्छ। राम्रोसँग सञ्चालन गर्न सक्यो भने यो चाहिँ नि मुलुकको विकासको लागि वरदानै हो।
अब अन्त्यमा देश बन्नको लागि जस्तो यहाँले हामीले पहिले पनि कुरा गरिसकेका छौँ, देश बन्न चाहिने 1 2 3 भन्दाखेरि के केमा चाहिँ अलि बढी फोकस गर्नुपर्ने यो अवस्थामा हालको अवस्थासम्म आइपुग्दा देखिएको छ?
सुशासन, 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 त्यही नै हो।
भ्रष्टाचार अन्त्य हुनु पर्यो।
त्यो हुने बित्तिकै देश मजाले अगाडि जान्छ, त्यसले धेरै चिजलाई कन्ट्रोल गर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रभु।
दर्शकवृन्द, कार्यक्रम बिजनेस फोकसको निर्धारित समय सकिएको छ। आज प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन। नमस्कार।